कुनै एउटा कार खरिद गर्नु पर्यो भने कति मूल्य तिर्नुपर्छ होला त? हामी सबैको जवाफ हुन्छ केही लाख या केही करोड। तर हामी आज एउटा यस्तो कारको बारेमा कुरा गर्दैछौँ जसको मूल्य केही लाख या करोडमा होइन, अरबौँमा पर्छ। हो, हामी कुरा गर्दैछौँ ला रोज नोरी ड्रपटेलको बारेमा। यो कुनै साधारण कार होइन, बरु विश्वकै सबैभन्दा महँगो र विलासी कारमध्येको एक हो। विश्वचर्चित प्रिमियम अटोमोबाइल ब्रान्ड रोल्स रोयसद्वारा निर्माण गरिएको यो कारको मूल्य करिब 30 मिलियन युरोभन्दा पनि बढी रहेको छ र भारतीय बजारमा 261 करोड भारतीय रुपियाँ पर्ने अनुमान गरिएको छ। करिब 4 वर्ष लगाएर निर्माण गरिएको यो कार सन् 2023 को अगस्तमा पहिलोपटक सार्वजनिक गरिएको थियो। हालसम्म विश्वमा 4वटा मात्रै यो कार उत्पादन भएको छ। यसले पनि यो कार कति दुर्लभ हो भन्ने सहजै अनुमान गर्न सकिन्छ। यस्तो दुर्लभ, विलासी र बहुमूल्य कारको बारेमा सम्पूर्ण विवरण प्रस्तुत गर्नअघि यो कारको निर्माता कम्पनी रोल्स रोयसको एउटा रोचक इतिहासको बारेमा छोटो चर्चा गरौँ। आजभन्दा करिब 120 वर्ष पहिले दुईजना ब्रिटिस नागरिक चार्ल्स रोल्स र हेनरी रोयस मिलेर रोल्स रोयस कम्पनीको स्थापना गरेका थिए। चार्ल्स रोज एकजना प्रसिद्ध व्यापारी थिए भने हेनरी रोयल्स मेकानिकल इन्जिनियर थिए। सन् 1904 मा यो कम्पनीले पहिलो रोल्स रोयस 10 HP कार निर्माण गरेको थियो। त्यति बेला यो कारले यति धेरै प्रशंसा प्राप्त गर्यो कि छिट्टै सम्पूर्ण शाही परिवार र सम्पन्न व्यक्तिहरूको पहिलो रोजाइ बन्न पुग्यो। सन् 1925 सम्म पुग्दा रोल्स रोयस प्यान्थम फर्स्ट जस्तो विश्व चर्चित मोडलको सुरुवात गर्यो र यसले रोल्स रोयस कम्पनीलाई चर्चाको शिखरमा पुर्यायो। सन् 1998मा रोल्स रोयस कारको ब्रान्ड र लोगोका निम्ति युरोपका ठुला सवारी निर्माता कम्पनीहरू BMW र भक्सवागन बीच ठुलो आर्थिक चलखेल पनि भएको थियो। सन् 2003 पछि भने BMW को सहायक कम्पनीको रूपमा रोल्स रोयस ब्रान्डका कारहरू उत्पादन हुँदै आएको छ र आजको दिनसम्म आइपुग्दा रोल्स रोयस अझै पनि विश्वका सबैभन्दा प्रतिष्ठित लग्जरी कार निर्माताको रूपमा आफूलाई स्थापित गरिरहन सफल भएको छ। रोल्स रोयस आफ्नो इतिहासमा इन्जिनियरिङ, डिजाइन र लग्जरीको सबैभन्दा उच्चतम मानकलाई कायम राख्दै शाही र सम्भ्रान्त ग्राहकहरूको प्रिय ब्रान्ड बन्न सफल भएको हो। रोल्स रोयसको यो छोटो इतिहासपछि अब फेरि कुरा गरौँ विश्वको सबैभन्दा महँगो कार ला रोज नोरी ड्रपटेलको। 2 सिट क्षमता भएको यो कारको बाह्य डिजाइन यति आकर्षक र भव्य छ कि यसलाई केवल एक सवारी साधन मात्रै मान्न मुस्किल पर्छ। कार्बन फाइबर, पोलिस गरिएको एल्युमिनियम र विशेष किसिमको काठ प्रयोग गरेर यसको बाह्य भाग निर्माण गरिएको छ। 100 वर्षभन्दा पुराना दुर्लभ काठका 1600 भन्दा बढी टुक्राहरू यो कारमा प्रयोग गरिएको छ। 24 क्यारेटको सुन र प्रिमियम लेदरहरूको प्रयोग गरेर यो कारको इन्टेरियरलाई भव्य र विशिष्ट बनाइएको छ। गहिरो कालो र बैजनी रङको विशेष मिश्रण गरेर यो कारको रङ्ग निर्माण गरिएको छ। यही विशेष रङ्गलाई प्रतिनिधित्व गर्ने गरी यो कारको नाम ला रोज नोरी राखिएको हो। फ्रान्सेली भाषामा यसको अर्थ हुन्छ कालो गुलाब। यो कारभित्र ज्याकोब आइन कम्पनीद्वारा विशेष रूपमा बनाइएको घडी पनि राखिएको छ। अब एकैछिन यसमा प्रयोग गरिएको इन्जिनको बारेमा चर्चा गरौँ। V12 twin turbo 6.75 litre engine प्रयोग गरिएको यो कारको अधिकतम गति 250 किलोमिटर प्रति घन्टा रहेको छ। 5 सेकेन्डभित्रै यो कारलाई 0 देखि 100 किलोमिटर प्रति घन्टाको गतिमा कुदाउन सकिन्छ। एकातिर अहिलेको उच्चतम प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्सहरूको सम्पूर्ण सुविधा प्रस्तुत गरिएको छ भने अर्कोतर्फ कलात्मक रत्न र कलाहरूको प्रयोगले यसलाई विज्ञान र कलाको एउटा अनुपम संयोग बनाइदिएको छ। यो बहुमूल्य र विलासी कारलाई विश्वभरिका कार पारखीहरूले कारहरूको रानी उपनाम दिएका छन्। यो कार यदि नेपाल आउने हो भने नेपाली बजारमा चाहिँ यसको मूल्य कति पर्छ होला त? अब एकैछिन चर्चा गरौँ। अघि हामीले उल्लेख गरे जस्तै भारतीय बजारमा आइपुग्दा यो कारको मूल्य 261 करोड भारतीय रुपियाँ पर्न जाने रहेछ।
सवारी साधन आयात गर्दा नेपालमा लाग्ने विभिन्न करहरूलाई तुलना गरेर हेर्ने हो भने नेपाली बजारमा यो कारको मूल्य 10 अर्ब रुपियाँभन्दा बढी हुन जाने देखिन्छ। त्यसो भए करिब 10 अर्बभन्दा बढी पर्ने यो कारको नेपालमा बिमा गर्नु पर्यो भने चाहिँ कति प्रिमियम बुझाउनु पर्छ होला त? एकैछिन यता पनि चर्चा गरौँ। नेपालमा निजी सवारी साधनहरूको बिमा गर्दा आफ्नो सवारी साधनको मूल्यको 1 देखि 1.20% हाराहारीमा पर्न जाने देखिन्छ। यदि 50 लाखको कुनै निजी सवारी साधनको बिमा गर्नु पर्यो भने बिमा शुल्क 50,000देखि 60,000को बिचमा पर्न जाने हुन्छ। सिटको सङ्ख्या, सिसी, उमेर आदिले यो प्रिमियम तलमाथि पर्न सक्छ। अहिलेलाई सवारी साधनको मूल्यको 1.20% मात्रै बिमा शुल्क राख्छ भनेर मान्ने हो भने पनि अघि हामीले उल्लेख गरेको 10 अरबभन्दा बढी मूल्य पर्ने कारको बिमा गर्नलाई वर्षको 12 करोडभन्दा बढी त प्रिमियम नै तिर्नुपर्ने रहेछ। महिनाको हिसाब गर्ने हो भने चाहिँ प्रति महिना 1 करोड बिमा शुल्क। जे होस्, विश्वकै सबैभन्दा महँगो यो विलासी कार नेपाली बजारमा आए पनि या नआए पनि विश्वभरिका कार पारखीहरूको ध्यान खिचिरहने कुरामा चाहिँ दुई मत छैन।